प्रमुख प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारको 7 महिनाको कुशासनका कारण देशव्यापी आन्दोलनको लहर चलेको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभामा सम्बोधन गर्दै उनले राजावादीहरूको फागुन 25 गतेको प्रदर्शनलाई पनि यसैको परिणाम भनेका छन्। दाहालले यस आन्दोलनमा स्वदेशी शक्तिहरूसँगै विदेशी हस्तक्षेप रहेको आशंका व्यक्त गर्दै भने राजावादीहरूको यो सक्रियता पछाडि सङ्गठित प्रयास छ, जसमा नेपालभित्रका शक्तिहरू मात्रै नभई विदेशी शक्तिहरूको पनि हात रहेको देखिन्छ। यद्यपि उनले नेपालमा राजतन्त्रको अन्त्य शान्तिपूर्ण र सम्मानजनक ढङ्गले भएको स्मरण गर्दै लोकतन्त्रले राजावादीहरूलाई अभिव्यक्ति स्वतन्त्रता दिएको उल्लेख गरे। तर उनले यस्तो स्वतन्त्रताको दुरुपयोग गरी धेरै चलखेल नगर्न चेतावनी समेत दिए। प्रचण्डले सरकारको असक्षमताले देशका सबै वर्ग र समुदाय आन्दोलनतर्फ उन्मुख भएको धारणा राखे। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वर्तमान सरकारमा व्यापक बिचौलियाको प्रभाव रहेको गम्भीर आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभामा बोल्दै उनले सरकारका सबै नियुक्ति र निर्णयमा बिचौलियाको हस्तक्षेप रहेको दावी गर्दै पछिल्लो 8 महिनामा बिचौलियाको प्रभाव नरहेको एउटा मात्र निर्णय वा नियुक्तिको उदाहरण देखाउन सरकारलाई चुनौती दिए। दाहालले सरकारको नेतृत्व प्रधानमन्त्री र मन्त्रीहरूले नभई बिचौलियाहरूले गरिरहेको आरोप लगाउँदै सरकारको ड्राइभिङ सिटमै बिचौलिया रहेको भन्दै कडा कटाक्ष गरे। उनले वर्तमान सरकारलाई संसदको बलबिचाइ र संविधानको अपहेलनाबाट जन्मिएको सरकारको रूपमा पनि चित्रण गरेका छन्।
जनताको बलिदानपूर्ण लामो सङ्घर्षबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने कोसिस हुँदैछ। म आज विशेष समय लिएर आम नेपाली जनतालाई यो भन्न सम्मानित रोस्टममा उभिएको छु कि अब हामीले एकातिर सरकारका गलत क्रियाकलापका विरुद्ध र अर्कातिर प्रतिगामी चलखेलका विरुद्ध एकैसाथ जुझ्नुपर्ने विशिष्ट स्थिति सिर्जना भएको छ। सरकारको व्यथिति, अविवेक र असफलताले जनतामा व्यवस्थाप्रति नै मोहभङ्ग बढाउँदै लगेको छ। 8 महिना अघिसम्म देशमा त्यस्तो ठुलो असन्तोष थिएन। माइतीघर मण्डला पनि लगभग खाली हुँदै थियो। तर आज मिटर ब्याज पीडितले सिडिओ अफिसभित्रै आत्महत्या गर्न खोजेका समाचार पढ्नु परेको छ।
पूर्व प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारलाई लोकतन्त्र र संविधान विरोधी काम गरेको आरोप लगाउँदै दुई तिहाईको सरकारको अहंकारले लोकतन्त्रको लक्ष्मण रेखा नाघेको बताएका छन्। मंगलबार प्रतिनिधि सभामा बोल्दै उनले सरकारले प्रतिपक्ष र जनताको आवाजलाई व्यवस्था गर्दा जनता सडकमा उत्रिनु परेको बताए। उनले दुई तिहाई बहुमत प्राप्त वर्तमान सरकार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका लागि घातक हुने खतरा औल्याउँदै सरकारको जन्म नै लोकतन्त्र र संविधान विरुद्ध भएको दावी गरे। प्रचण्डले पहिलो र दोस्रो दल मिलेर सरकार बनाउनु नै लोकतन्त्रको मूल मर्म विपरीत भएको र संख्याको अहंकारका कारण सत्ताको दुरुपयोग भइरहेको आरोप लगाए। उनले सरकारले लोकतन्त्रको लक्ष्मण रेखा नाघेको भन्दै यसप्रति गम्भीर हुन आग्रह समेत गरेका छन्।